नमस्ते सम्पूर्णमा। विशेष गरी आजको भिडियो बनाउनुको हाम्रो एउटै मकसद छ। के हो भन्दाखेरि आज भिडियो मार्फत जे पनि हामी तपाईँहरूलाई बताइरहेका छौँ ती सबै चेहराहरू, फेसहरू यहीँनिरै छ। आज हामी केयरिङ ह्यान्ड एनजिओको अफिसमा छौँ र खुसीको कुरो हाम्रो रिकी भाइ अपरेसन सक्सेसफुल भएर यहाँ आएको छ। अनि हाम्रो यहाँनिरै जुन अफिस छ, हाम्रो रुम लिएका छौँ पेसेन्टहरू राख्नको लागि र हाम्रो भाइ यहीँनिर बस्नेछ जबसम्म रिकभर हुँदैन। र भाइको अपरेसन सक्सेस भएको खुसियालीमा आज सम्पूर्ण उसको परिवारहरू भेट्न पनि आएको छ। र यसरी नै हाम्रो मिरिक निवासी हाम्रो स्मिता दिदीको पनि हामीले जतिवटा ब्लड टेस्टहरू गऱ्यौँ ती सबै ब्लड टेस्टहरू राम्रो आएको छ। बडीमा कुनै पनि त्यस्तो नराम्रो इन्फेक्सनहरू छैन र खुसीको कुरो दिदी स्वस्थ हुँदै जाँदैछ। स्मिता दिदीलाई जुन जग्गाबाट हामीले रेस्क्यु गरेर ल्यायौँ त्यो एरिया चाहिँ मुनिरका भनिन्छ। अनि मुनिरका चाहिँ सदोम अनि गमोराको जस्तो त्यो जग्गा भइसकेको छ र त्यो जग्गाबाट हामीलाई रेस्क्यु गरेर ल्याउनु एकदमै कठिन छ। त्यो एरियामा त्यो जुन जग्गा त्यस्तो खालको छ र पनि हामीले कोसिस गऱ्यौँ र दिदीलाई हामीले त्यहाँबाट रेस्क्यु गरेर ल्यायौँ। ल्याएर उहाँलाई राम्रो जग्गामा हामीले राखेका छौँ अनि उहाँले आफ्नो ट्रिटमेन्टहरू पाइरहेको छ। अनि दिदीको परिवारमा हामीले बातचित गरेका छौँ। दिदीको परिवारले भन्नुभएको छ अनि हामीलाई एउटा लेटर पनि उहाँहरूले जारी गर्दै हुनुहुन्छ कि तपाईँहरूको एनजिओमा नि उहाँलाई राखेर राम्रो बनाइदिनुहोस्, अझै उहाँको ट्रिटमेन्टमा तपाईँहरूले सहायता गरिदिनुहोस् भनेर उहाँको परिवारबाट पनि हामीलाई यस्तो मेसेज बातचित भएको छ। र केयरिङ ह्यान्ड एनजिओकै यो बिमारीहरू राख्ने सेल्टर भनौँ या त हाउस भनौँ है, यहाँनिर नै हामी जबसम्म उहाँ बस्नुहुन्छ तबसम्म हामी उहाँलाई यहाँनिर नै राख्नेछौँ। र दिदीलाई चिन्ने र दिदीको आफन्तहरू दिल्लीमा हुनुहुन्छ भने तपाईँहरू भेपालपुर हाम्रो अफिसमा आएर उहाँलाई भेट्न सक्नुहुन्छ। र विशेष आज धन्यवाद दिन पर्दाखेरि हाम्रो दिनेश, हामीले त मामा भनेर बोलाएका छौँ, उहाँ चाल्साबाट हुनुहुन्छ। उहाँको बायोप्सीको रिपोर्टहरू आइसकेको छ र उहाँ चाहिँ अब भोलिदेखि उहाँको एमआरआई हुन्छ। आज पेटी स्क्यान भयो, एमआरआई भोलि हुन्छ। पर्सि डक्टरलाई देखाएपछि उहाँको किमो हुने हो कि सर्जरी हुने हो या रेडिएसन हुने हो त्यो हामी तपाईँहरूको समक्षमा राख्नेछौँ। यसरी नै आज हाम्रो बिचमा नयाँ परिवार पनि आउनु भएको छ। हाम्रो कुन जग्गा है? रिम्बिकबाट। र उहाँहरू पनि हाम्रो आफन्त नै परिगयो अनि उहाँहरूको पनि शुक्रबारदेखि ट्रिटमेन्ट चल्नेछ। भाइको नाम दिनेश है, दिवस राई है। र यसरी नै हाम्रो सम्पूर्ण केयरिङ ह्यान्ड एनजिओबाट अहिले फिलहाल बस्नेहरू यहाँनिर छ, तर बाहिर बस्नेहरू जो चाहिँ आफन्तहरूकोमा होटलमा बसेर ट्रिटमेन्ट गर्नेहरू 15जना अझै पनि पेसेन्टहरू त्यहाँनिर बसेको छ र उनीहरू चाहिँ त्यहीँबाटै आउनु जानु गर्छ। र अहिले टोटल हाम्रो रनिङ चल्दै गरेको बिमारीहरूको ट्रिटमेन्ट चाहिँ 21जना पुगेको छ। यी सबैजना दार्जिलिङबाट नै हुनुहुन्छ र धेरैजना चाहिँ 5जना मात्र सुनादाबाट हुनुहुन्छ र उहाँहरू किडनी पेसेन्टहरू धेरैजना छ। र खुसीको कुरो हाम्रो भूमिका बुहारीले पनि डिस्चार्ज पाएको छ र भूमिकाको हस्बेन्ड पनि यहीँनिरै छ र बुहारीको पनि राम्रो ट्रिटमेन्ट भयो र अब नेफ्रोले के भन्छ हामी जान्दैनौँ अनि एउटा एमआरआईको रिपोर्टको बाद त्यो पनि क्लियर हुनेछ। र खुसीको कुरोमा आज खुसीको माहौलमा आज हामी सम्पूर्ण केयरिङ ह्यान्ड एनजिओको तर्फबाट सबै दार्जिलिङवासीहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। हाम्रो किडनी पेसेन्टहरूले 2जनाको लागि हामीले डोनेसन उठाएका थियौँ, हजुरहरूले सक्दो सेयर गरिदिनु भएको छ र उहाँहरूलाई तपाईँहरूले सक्दोभर सपोर्ट पनि गर्नुभएको छ। समीर भाइ र अञ्जना दिदीलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी नै अरू पनि थुप्रो पेसेन्ट छ, तर कतिजनालाई है त्यस्तो पैसाको जरुरत पर्दैन है, त्यो कसैलाई परिहाल्यो भने हामी फेरि तपाईँहरूको समक्षमा आउँछौँ। र यो समय म रिकीको दाजुलाई दिनेछु र उहाँले तपाईँहरूको बिचमा एउटा सानो धन्यवादको राख्नुहुनेछ।
र नमस्ते है, म विकी थापा, रिकी भाइको दाजु। र अहिलेसम्म अब ठिकै चलिरहेछ, भाइको अपरेसन सक्सेसफुल भयो। अन्त अब हजुरहरूले माया गरेर है प्रार्थना गरिदिनु भयो, धेरै खुसी लाग्छ।
अब दिल्ली यस्तो जग्गामा आएर अब यस्तो ट्रिटमेन्ट चलिरहेछ भन्ने त अब धेरै खुसीको कुरो हो। र अगाडि अब जे जसो अपडेट हुन्छ है, हजुरहरूलाई हामी दिँदै गर्छौँ दादाको थ्रुबाट। धन्यवाद।
यसरी नै हाम्रो भूमिकाको हस्बेन्डले पनि छैन, धन्यवाद।
हजुर, सबैजनालाई मेरोबाट धन्यवाद र यो छ है, जति पनि सपोर्टिङ गरिराख्नु भएकोलाई, जति पनि छ दार्जिलिङवासी या कहीँबाट पनि सपोर्ट दिनुभएको हुनुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँबाट। धन्यवाद।
हाम्रो चाल्साबाट दिनेशज्यूले दुई शब्द राख्न सक्नुहुन्छ।
नमस्ते, म दार्जिलिङ कुमाईबाट दिनेश खवास।
ए कुमाईको त हो।
मेरो बायोप्सी रिपोर्ट आयो। जस्तै आजको दिनमा मेरो सिटी स्क्यानिङ पनि भइरहेको छ। अब यो मेरो मतलब भोलि एमआरआई हुनेछ।
भोलि एमआरआई हुन्छ।
त्यसको बादमा चाहिँ रिपोर्टहरू सबै जम्मा भएपछि चाहिँ मेरो कुन चाहिँ अब अपरेसन हुन्छ कि केमो चल्छ त्यो चाहिँ अब त्यति बेलै थाहा हुन्छ। धन्यवाद।
हुन्छ, सम्पूर्ण हाम्रो दार्जिलिङवासीलाई एउटै रिक्वेस्ट गर्छौँ, हाम्रो केयरिङ ह्यान्ड एनजिओको पेज छ, युट्युब च्यानल छ, हजुरहरूले फलो गरिदिनु होला। आजको दिनमा धेरैपल्ट हामीले यो रिक्वेस्ट गरेका छौँ, हाम्रो पेजबाट धेरै मेडिकल इन्फर्मेसनहरू तपाईँले पाउनुहुन्छ। तपाईँकै गाउँको आफ्नो आफन्तहरूले ट्रिटमेन्ट पाइरहेको हुन्छ, तपाईँलाई थाहा हुँदैन, तर तपाईँले फलो गरिरहनु भएको छ भनेदेखि तपाईँहरूले त्यहाँनिर चाल पनि पाउनुहुन्छ, सहायता पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले हाम्रो एनजिओलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेहपालपुरमा आएर हाम्रो अफिसमा तपाईँहरूले सपोर्ट दिन सक्नुहुन्छ। यसरी नै हामीलाई अझै पनि तपाईँहरूको धेरै जरुरतको खाँचो छ र अझै पनि हामीलाई 3टा बेडको जरुरत छ है, म्याट्रेसहरूको जरुरत छ र पेसेन्टहरूलाई छेउछेउमा टाक्ने टेबलहरूको जरुरत छ। हजुरहरू आएर यहाँनिर मुठी खोल्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद।